हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई संसारको कुनै पनि देशले भिजा रिजेक्ट गर्यो भने, कुनै पनि देशले भिजा दिन मानेन भने तपाईँहरूले टेन्सन गर्नु पर्दैन। एकदम सजिलो र सरल आइडिया भनेको जापानले अहिले भिजा फ्याट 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 चिरासी यो पम्पलेट बाँडे जस्तै फटाफट बाँडिरहेछ होइन। हजुरहरूले त्यसको लागि सामान्य रूपमा आफ्नो भए जतिको फेल पासको डकुमेन्ट लिएर कन्सल्टेन्सीमा बुझाइदिनु होला। कन्सल्टेन्सीले पासको फेल, फेलको पास गराइदिने काम चाहिँ कन्सल्टेन्सीले मजाले गर्छन्। यो मैले भने पनि नभने पनि सबैले थाहा छ, मैले भनेको हो त्यही हो, त्यति फरक हो। तर कुरो चाहिँ के भन्दाखेरि, तर जापान आउँदाखेरि 10-15 लाख रुपियाँ खर्च चाहिँ गर्न सक्नु पर्यो। अब यहाँनिर यस्तो बिजोग भइसकेको छ कि हिजो आज जापानमा कामै पाउन गाह्रो छ। पहिलो इन्टेकमा आएका लगभग 6 महिना भइसकेका भाइ बहिनीहरूलाई कामै नपाएर पनि यस्तो।